यसमा आजको बैठकमा अब हामीले धेरै जम्मै राजनीतिक दलहरूलाई बोलाएको थियौँ, एउटा दल बाहेक। अनि त्यसमा धेरै सोसल अर्गनाइजेसन पनि थिए, जति पनि स्टेक होल्डर्स थिए त्यसमा प्रायः सबै नै दार्जिलिङ, कालिम्पोङ सबैका स्टेक होल्डर्सहरू उपस्थित थिए। त्यसमा कमसेकम 26-27वटा अर्गनाइजेसन छ आज उपस्थित थिए। त्यसमा लामो डिस्कसन त तपाईँलाई थाहा छ, यो 11:30देखि सुरु भएर अहिले भर्खर कन्क्लुड हुँदैछ। लामो डिस्कसन भयो, आदान प्रदान भयो, त्यसमा धेरै सब्जेक्ट डिस्कस भयो, तर एउटा लाइनमा आउन सक्छौँ भन्ने कन्क्लुजन चाहिँ आज आउनु सकेन है। तर त्यसमा हामी एउटा सहमतिमा आयौँ, त्यो चाहिँ के भने आगामी 29 तारिक फेरि यो विषयलाई यहाँदेखि अझ अगाडि फर्दर डिस्कसन गर्ने र सबैले आफ्नो आफ्नो होमवर्क गरेर आएर यो विषयमा फेरि हामी डिस्कस गर्ने, अनि जो जो आज उपस्थित थिए उहाँहरू नै उपस्थित हुने भएर यो कुरालाई अझै फर्दर डिस्कसनलाई अगाडि बढाउने भनेर यो निर्णय आज भएको छ। अनि यो चाहिँ तपाईँको दार्जिलिङमा सम्भवतः यो नेक्स्ट मिटिङ चाहिँ दार्जिलिङमा मिटिङ हुन्छ।
नमस्कार अनि जय गोर्खा सबैलाई। र हिजो गोर्खाल्यान्ड स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीले डाकेको बैठकमा 28वटा पार्टी अनि सङ्घ सङ्गठन भेला भएको थियो। एकदमै गतिलो पहल पार्टी अनि सङ्घ संस्थाको आँकडा हेर्दाखेरि 28वटा बैठक बसेको आधी घन्टामै सायद सरकार सोच्नु बाध्य पर्थ्यो होला, अरे गोर्खाहरू जागेछ है, गोर्खाहरू एक भएछ है भनेर। तर विडम्बनाको कुरा, नाम चाहिँ Gorkhaland statehood demand coordination committee, तर एजेन्डा के थियो? गोर्खाहरूलाई के चाहिन्छ भनेर। अरे 118 वर्ष पुरानो गोर्खाल्यान्ड मुद्दा, जनता तपाईँ भन्नुहोस् त, तपाईँलाई के चाहिन्छ? गोर्खाल्यान्ड चाहिन्छ होइन? तर यहाँनिर बारम्बार चाहे 86 होस्, चाहे 2007 होस्, चाहे 2017 होस्, नेता थाक्दैछ, नेताले हरेस खाँदैछ, जनता कहिले पनि थाकेको छैन। अनि यहाँनिर जस्तो बैठक भयो, सन्देश के गयो सरकारलाई? सरकार हाँस्यो, सरकारले फ्यातुलोपन देख्यो गोर्खा राजनीतिको। नाम चाहिँ गोर्खाल्यान्ड माथि 118 वर्ष बाद पनि गोर्खालाई के चाहिन्छ भन्छ गोर्खाकै प्रतिनिधित्व गर्ने नेताहरूले। कस्तो लाजमर्दो कुरा। अनि प्रतिनिधित्व मण्डलमा को थियो? एक्स आइएएस अफिसर्सहरू, प्रवक्ताहरू, एक्टिभिस्टहरू, बुद्धिजीवीहरू। अनि हिजोको बैठकमा कन्क्लुजनमै आएन अरे, अझै पनि कन्फ्युज छ अरे सबै पार्टी नेताहरू। यस्तो असमर्थ नेतृत्वको विचार जनता र सरकार अगाडि पस्केर जुन चाहिँ नेतृत्वको कमजोरी देखाउँदैछ, जनतालाई हरेस खुवाउँदैछ, मुद्दापट्टि जनतालाई टाढो लाँदैछ मुद्दादेखि, हो कि होइन भन्नुहोस् त? नत्र भने हामी जस्तोले अभिवक्ताको जिम्मेवारीहरू देखाइदियो भने त ए फुच्चेले के साह्रो बाठे भएको अराएछ भन्छ। सुप्रिम कोर्टसम्मको हाम्रो मुद्दा के कसो हुँदैछ, कसले के भन्यो, कसले कहाँ बाटो देखाइदियो, छ त बाटो, त्यो बाटो अहिले मैले भन्नु मिल्दैन, किन यो फुच्चेले सिकाएछ भन्छ। तर त्यत्रो वरिष्ठ वरिष्ठ बुद्धिजीवीहरू गोर्खाल्यान्ड स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीको छत्र छायामा बसेर पनि 118 वर्ष बाद पनि गोर्खालाई के चाहिन्छ भन्नु चाहिँ साँच्चै लाजामर्दो कुरा हो। वास्तवमा साँच्चै एउटा स्टेटहुडको नाममा सङ्गठन खोल्योपछि मुद्दा के हुनुपर्ने कि यो विषयमा, अलग राज्य विषयमा रणनीति कस कसको के के छ, भावी दिनमा के के गर्नुपर्ने, कहाँ कहाँ जानुपर्ने, स्ट्राटेजी, आइडियोलोजी कसरी हासिल गर्नुपर्ने, कति सालको रणनीति, यो सब तयार गरेर सरसल्लाह गर्दाखेरि चाहिँ अनि फाइनल निष्कर्ष चाहिँ यो बाटोबाट हिँडेर हामी हाम्रो जातिगत 118 वर्ष पुरानो मुद्दालाई फत्ते गर्छौँ भनेर निष्कर्षमा आएको भए चाहिँ निष्कर्षमा आउने बित्तिकै सरकारको कानमा पुग्थ्यो गोर्खा एकताको। तर जुन प्रकारले यहाँनिर अझै पनि गोर्खालाई के चाहिन्छ भनेर नै जनता अगाडि कमजोरीपन निछावर गर्नु चाहिँ साँच्चै मेरो लागि चाहिँ लाजामर्दो कुरा हो। अनि सरकारले यो माथि मजाले हाँस्छ।